महिला, जनजाति अथवा प्रभावित विकट क्षेत्रमा दिने बजेट हो। आज सबै बजेट एउटै वडामा 10वटा बजेटहरू त्यो विशेष बजेटहरू राखेको छ। विशेष बजेट विशेष ठाउँमा दिनुपर्छ, संविधानले त्यो व्यवस्था गराउँछ। आज त्यो बजेटहरू सुर्खेतको पुरै सुर्खेतमा मात्रै कार्यान्वयन भएको छ, जहाँ सुगममा, जहाँ शक्ति र पहुँचको आधारमा प्रयोग भएको छ। त्यो दलितले खानेपानी हो भनेपछि दलितको खानेपानी नै बनाउनु पर्यो, खानेपानी हो भने जनजाति खानेपानी नै बनाउनु पर्यो, बाटो बनाउनु पर्ने हो भने दुर्गम ठाउँको बाटो बनाउनु पर्यो। आज विशेष बजेटलाई अहिले पनि भ्रमित बनाएर यहाँ वितरण गरिँदैछ। यस्ता खालका कुराहरू पनि यस मैले त सधैँ भन्छु, सक्षम सरकार, पटक पटक सरकारमा आएको एकदम एकदम बलियो सरकार, दुई तिहाईको सरकार यस्ता कामहरू पनि गरेको देखिन्छ। यसले यस्ता कुराहरू पनि जनताले स्वीकार्ने कुराहरू। त्यस्तै गर्न मैले अनुसूची फार्म भरेबाट, अनुसूची फार्म भरेपछि यहाँ प्राकृतिक प्रकोपले हुम्लाको हिमताल फुटेको छ, चौतारीको उत्पादन भूमिलाई यो प्राकृतिक प्रकोपका कारण उत्पादन भूमि पुरै क्षति भएको छ। त्यसको विषयमा हामीले जिल्लाबाट भर्न पाएका छैनौँ र यहाँबाट कसरी त्यसलाई सम्बोधन गर्ने भन्न पटक पटक कुरा उठाइरहँदा अहिले पनि तिनी क्षेत्रहरू छुटेका छन्।
सट्याउनुहोस् मान्य सदस्य।
हामी तिनी क्षेत्रलाई सम्बोधन गर्न प्रधान मुख्यमन्त्रीले त्यही रोस्ट्रमबाट मैले सम्बोधन गर्ने खालको कुरा प्रतिबद्धता गर्छु भनेर भनिराख्नु भएको छ। अहिले कुनै ठाउँमा भेटिन्न। हामीले त्यत्रो उत्पादन क्षेत्र कर्णालीको सबभन्दा उत्पादन भूमि भनेको चौरजारीको जारी खोला नै हो। अहिले जारी खोलामा अहिले खेतीयोग्य भूमि सडा खोलो बनिसकेको छ। त्यहाँ तीनवटा खोला छन्, एउटा टोटा खोलाले सारा जमिन बगाएको छ भने अर्को नार्जी खोलाले, अस्तो खरे खोलाले त्यत्रो जमिन नोक्सान हुँदा पनि अहिले नजिकको मैले त्यतिखेर पनि डिडिए गरेर त्यहाँको उत्पादन भूमिलाई कसरी हामीले सुरक्षित राख्न सक्छौँ, डिडिए गरेर गर्नुहोस्।
सट्याउनुहोस् मान्य सदस्य।
त्यो कल्याणीको मात्रै, कल्याणले मात्रै बोल्ने ठाउँ होइन, नजिकबाट सरकारले हेर्ने ठाउँ हो। त्यो ठाउँलाई पनि सम्बोधन गर्नुपर्छ भन्ने खालको कुरा राखिरहँदा अहिले त्यही ठाउँहरू छुटेका छन्। के एउटा दलको प्रतिनिधिले बोलेका कार्यक्रमहरूलाई निषेध गरेर जाने भन्ने खालको यो सरकारको नीति हो कि सबै ठाउँबाट त्यस्तै त्यस्तै खालको यो बजेट चाहिँ आएको छ? यस्ता खालका बजेटले जनताहरू अहिले आक्रोशित छन्। भोलि यसको म अहिले धेरै हामीले बजेट हाल्यौँ, हामीलाई त एकदम नेता मान्छन् नभने यही बजेटले उहाँहरूलाई खुइलाइकन अर्को पटक अस्ति त आफैले पनि बोलिसक्नु भएको छ मुख्यमन्त्रीले, अब यो हाम्रो पालो चाहिँ सकिसक्यो, अब युवाको पालो आयो भनेर कुन कार्यक्रममा उहाँ पनि बोलिसक्नु भएको छ। उहाँले सबै कुरा यतिखेर नै सकेको जस्तो मलाई महसुस लाग्छ। धन्यवाद सभामुख महोदय।